व्यवस्थाको पुस्तक 20 अध्याय यसको 8 पद। अनि अधिकृतहरूले मानिसहरूलाई यसो पनि भनुन्, यहाँ कोही डरपोक र कातर छ भने त्यो आफ्नो घर फर्कोस्, किनभने त्यसको कारणले त्यसका दाजुभाइहरूले हरेस खानेछन्। सेनापतिहरूले युद्धमा जानुभन्दा पहिला आफ्ना सेनाहरूलाई विभिन्न कुराहरूको बारेमा निर्देशन दिने गर्दछन्, सेनाहरूलाई सचेत गराउँदछन्। यीमध्ये एउटा अहिले हामीले पढेर सुनेको वचन पनि पर्दछ। यस वचनमा महत्त्वपूर्ण कुरा यो छ कि एउटा भयभीत व्यक्ति वा डरपोक र कातर व्यक्तिले आफ्नो साथमा रहेको अर्को व्यक्तिलाई पनि डर भय फैलाउन सक्छ। एउटा कायर व्यक्तिको साथमा रहने अर्को व्यक्ति पनि डराउन र कातर बन्न पुग्छ। युद्धको परिणाम चाहे जे जस्तो सुकै किन नआओस्, तर सैनिकहरू परिआएको खण्डमा मृत्युको सामना गर्ने मनस्थिति र पूर्ण तयारीका साथ अगाडि बढेका हुन्छन्। अलेक्जेन्डरले विश्वमा विजय पाउनुको पछाडि एउटा आकर्षक भाग यस्तो पनि छ। एउटा सहर जसको चारैतर्फ पर्खाल लगाएर घेरिएको थियो, त्यहाँ अलेक्जेन्डर आक्रमण गर्न गए अनि त्यस सहरका राजालाई अलेक्जेन्डर कहाँ आएर आत्मसमर्पण गर्ने आदेश दिए। आफू एउटा सुरक्षित पर्खालले घेरिएको सहरभित्र शक्तिशाली सेनाहरूको साथमा रहेको कारण त्यहाँका राजाले आफैलाई अलेक्जेन्डरको हातमा समर्पण गर्न वा उनको सामु झुक्न चाहेनन्। तब अलेक्जेन्डरले त्यहाँ एउटा विशेष प्रदर्शन गरे। अलेक्जेन्डरले आफ्ना 100 जना सेनाहरूलाई अगाडि बढ्ने आज्ञा गरे अनि ती सेनाहरूलाई तलतिर भएको पहाडमाथि चढ्ने आदेश दिए। त्यसपछि ती सेनाहरू एक एक गर्दै पहाडमा हाम फाल्दै चढ्ने प्रयास गर्न थाले। उनीहरूले हाम फाल्दै पहाड चढ्ने प्रयास गर्दा तल खसेर मर्न थाले र पनि ती सेनाहरूमा कोही पनि भयभीत भएको वा कातर बनेको थिएन। बिना डर एकपछि अर्को गर्दै ती सैनिकहरू हाम फाल्दै गरे। जब 11 जना सेनाहरू पहाडमा हाम फाल्ने क्रममा तल खसेर मरे, त्यसपछि अरू सेनाहरूलाई हाम फाल्नदेखि रोके। यो सबै दृश्य हेरिरहेका त्यस सहरका राजा अचानक आएर अलेक्जेन्डरको सामुमा घुँडा टेके र आफूलाई आत्मसमर्पण गराए। प्रभु येशू मसीहका चेला बन्नको लागि आवश्यक एउटा योग्यता यो पनि हो कि आफूले स्वयं आफैलाई तिरस्कार गर्ने, आफ्नो क्रुस बोकेर प्रभु येशू मसीहको पछि लाग्ने। त्यस समयमा क्रुस बोक्नेहरू मृत्युको दण्ड वा सजाय पाएका व्यक्तिहरू हुन्थे। यस्ता निडर सेनाहरू प्रभु येशू मसीहका बन्नुपर्ने माग प्रभु येशूले गरिरहनु भएको छ। डरपोक र कातरहरू डराएर पछाडि हट्नेछन् र नरकमा जानेछन्। जो निडर भएर अगाडि बढ्नेछन् तिनीहरू प्रभु येशू मसीहको साथमा सधैँ सधैँको लागि रहनेछन्। परमेश्वरले यहाँहरू सबैलाई प्रशस्त मात्रामा आशिषित गर्नुभएको होस्।